Hello everybody and welcome back to my YouTube channel खेलको कुरा। र आज तपाईँहरूसँग चाहिँ हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। धेरै कुराहरूमा आज हामी डिस्कसन गर्नेवाला छौँ। धेरै कुराहरूमध्ये एउटा कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ we are going to talk about Afghanistan versus Nepal under 19 series होइन। नेपालले कमै खेल्छ, लाइक कुनै पनि क्वालिफायरको अगाडि यस्तो सिरिजहरू नेपालले लास्टै नै कम खेल्ने गर्छ र लास्टै कम त्यो हुन्छ नि सिरिजहरूबाट चाहिँ एउटा सिरिज त यो पनि हो होइन। नेपालले तपाईँको पाँचवटा तपाईँको एउटा गेम खेल्दैछ, भोलिदेखि सुरु हुँदैछ होइन। एक्ज्याक्टली कुन कुन डेमा मतलब कुन कुन म्याच हुन्छ अथवा लोवरमा कुन गेम हुन्छ, अप्परमा कुन गेम हुन्छ, त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली अहिले भनिएको छैन। बट मलाई लाग्छ लोवर र अप्पर मुलपानीमा जहाँ चाहिँ हाम्रो अन्डर 19 वर्ल्ड कप क्वालिफायर हुन्छ त्यो ग्राउन्डमा चाहिँ यो गेम भइसकेपछि चाहिँ डेफिनेटली पनि हाम्रो जस्तो लाइक यङ्स्टरहरूले चाहिँ यतापट्टि राम्रो नै एक्सपोजर पाउँछन् त्यो ग्राउन्डको लागि जस्तो पनि लाग्छ। यतापट्टि अफगानिस्तानको अन्डर 19को टिम तपाईँले देख्नु नै भएको छ, they are not मतलब विक टिम होइन, धेरै तपाईँको स्ट्रङ टिम देखिन्छ होइन। देखिँदाखेरि पनि तपाईँले हेर्नुहुन्छ भने अफगानिस्तानको अन्डर 19 टिम अलिकति स्ट्रङ देखिन्छ नेपालको कम्पेरिटिभली होइन। नेपालसँग भन्दा पनि जस्तै they have already played तपाईँको त्यहाँबाट धेरै प्लेयरहरू तपाईँको अन्डर 19को धेरै प्लेयरहरू तपाईँको यतापट्टि एसिसी इमर्जिङ एसिया कप खेलेको छ। So they have a lot of exposure and a lot of experience. But तपाईँले हेर्नुहुन्छ भने नेपालको जस्तै तपाईँले चाहिँ विपिन शर्माकोसँग अलिकति विपिन शर्मा र नरेन भट्टसँग तपाईँको एनपिएलको एक्सपिरियन्स छ, अरू चार पाँचवटा प्लेयरसँग अन्डर 16को एक्सपिरियन्स छ होइन। सो ओभरअल हेर्नुहुन्छ भने हाम्रो योभन्दा अगाडिको अन्डर 19 टिमबाट चाहिँ कम्प्लिटली स्क्वाड नै चेन्ज भएर आएको छ क्या। सो कम्प्लिटली स्क्वाड नै चेन्ज भएर आएपछि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि सो अलिकति गाह्रो डेफिनेटली पनि पर्ने भएको छ होइन। Are we stronger than Afghanistan under 19 भन्दाखेरि चाहिँ मलाई के भन्दाखेरि चाहिँ we should definitely play give our best, म त्यही नै भन्छु, we should definitely give our best होइन। हाम्रो युवराज भाइ पनि खेल्दैछ हाम्रो अन्डर 19को त्योभन्दा अगाडिको सेयर होइन, मतलब जुत्ता गालामा राख्नेवाला युवराज भाइ पनि खेल्दैछ। सो खेल्दैछ, युवराज भाइ पनि खेल्छ। I think बिहानदेखि गेम सुरु हुन्छ, बिहान चाहिँ 9:30 अथवा 10:30 बजीदेखि हाम्रो गेम सुरु हुनेवाला छ। नेपाल मतलब काठमाडौँमा भनेपछि I think ठ्याक्कै 9:30 to 10 बजे गेम सुरु हुन्छ। अनि एकदम धेरै नै तपाईँलाई मैले भन्न चाहेँ लाइभ कहाँ आउँछ। So guys do you want to know live कहाँ आउँछ? If you want to know let's go for 50 likes होइन। अनि हामी ट्याक्क भनिदिनेवाला छौँ। 9 बजीदेखि होला, 9 बजीदेखि होला, मेबी I think 9, 9:30, 10 बजीदेखि सुरु हुन्छ होला। गुलसन झा अन्डर 19मा हुनुपर्ने हो क्या, गुलसन झा त अन्डर 19 हो, still he is in under 19 level के। गुलसन झा हुनुपर्ने हो मलाई लाग्छ केटा। जुन प्रकारको प्लेयर देखिरहेको छौँ केटा, जुन प्रकारको प्लेयर देखिरहेको छौँ हामीले अफगानिस्तानको, मलाई लाग्छ गुलसन झा मात्र होइन, यता त I think Kushal Bhurtel अनि सन्दीप लामिछाने अनि तपाईँको सोमपाल कामी नै हुनुपर्ने। अनि करण केसी दाइ पनि कतै न कतै एक दुई मतलब अटाउँछन् कि जस्तो पनि फिल भइरहेको छ। यो जुन एज देखिरहेको छु अफगानिस्तान क्रिकेट टिमको यो प्लेयरहरूको, मलाई लागिरहेको छ कि करण केसी दाइलाई पनि कतै न कतै अटाउन सकिन्छ जस्तो लागिरहेको छ मलाई हाम्रो टिममा। दाइ क्रिकेट सिक्ने ठाउँ अलि राम्रोवाला कता हो? क्रिकेट सिक्ने ठाउँ त तपाईँहरूले अब कहाँ कस्तो खालको तपाईँलाई के भन्नु मन छ भन्ने कुरा पनि हो। अनि गुलसन झा त एकदम राम्रो मलाई लाग्छ personally, he is one of the good player होइन। गुलसन झा एकदम राम्रो प्लेयर छ, त्यही भएर पनि I think as पनि त उसको त तपाईँको हेर्नुहुन्छ भने he is not at 19 over होइन। सो अन्डर 19मै छ। लाइभ हेर्न मिल्छ केटा हो, लाइभ हेर्न मिल्छ। भोलि Nepal versus Afghanistan under 19 start on 10:15 भन्नुभएको छ। I think 10:30 अथवा 10:30देखि 9:30देखि 10:30को बिचमा चाहिँ गेम सुरु हुन्छ है। एक्ज्याक्टली थाहा छैन। लाइभ तपाईँको यतापट्टि क्यानमा आउँछ होइन, अफिसियल क्यानको अफिसियल युट्युब च्यानलमा लाइभ आउँछ, तनाव त्यसको तपाईँले लिनु पर्दैन होइन। भोलि जित्नुपर्छ केटा हो, भोलिदेखि त जित्नुपर्छ होइन, भोलिदेखि जित्नुपर्छ र ब्याक टु ब्याक हामीले जित्नुपर्छ। I think पाँचवटा गेममा एटलिस्ट हामीले तिनवटा गेम चाहिँ जित्नुपर्छ। म किन भन्दाखेरि किनकि हामीलाई वर्ल्ड कप क्वालिफायर अथवा वर्ल्ड कप क्वालिफाई हुनबाट रोक्ने टिम कुनै टिम छ भने that is Afghanistan. मलाई त्यो लाग्छ। युएई पनि कतै न कतै युएईसँग पनि राम्रो छ, आर्यन खान राम्रो राम्रो दुई चारवटा प्लेयरहरू छ युएईसँग पनि। बट मलाई के भन्दाखेरि चाहिँ नेपाल पनि उत्तिकै राम्रो छ, नेपाल पनि उत्तिकै स्ट्रङ छ। अभिषेक तिवारी छ, अभिषेक तिवारी इज मतलब हाइली एक्सपोज प्लेयर होइन, हाइली एक्सपोजर पाएको प्लेयर छ अभिषेक तिवारी भयो, तपाईँको यतापट्टि युवराज खत्री भयो, विपिन शर्मा तपाईँले हुन्छ नि एनपिएलमा तहल्का मचाएको प्लेयर पनि हाम्रो अन्डर 19मा छ के। सो हामी पनि अन्डर 19मा विक टिम त छैन, बट कम्पेरिटिभली अफगानिस्तानसँग कम्पेरिजन गर्दा चाहिँ कतै न कतै are we stronger than Afghanistan जस्तो मलाई फिल चाहिँ भइरहन्छ केटा हो। अनि ब्याट्सम्यान अब यस्तो छ, अगाडि योभन्दा अगाडि मयन थियो, हेमन्त थियो, आकाश त्रिपाठी थियो, देव खनाल थियो, अर्जुन कुमाल थियो। सो we have मतलब हुन्छ नि तपाईँसँग लाइक हामीसँग ब्याकअप टन्नै थियो क्या। यसपालि तपाईँको हेर्नुहुन्छ नरेन भट्ट, अभिषेक तिवारी, त्यसपछि हामीसँग खासै त्यस्तो ठुलो नाम नै छैन ब्याटिङमा। एउटा पाँचवटा गेम हो कि पाँचवटामा एटलिस्ट तिनवटा चाहिँ जित्नै पर्छ हामीले, मलाई त्यो लाग्छ। पाँचवटामा तिनवटा गेम चाहिँ जित्नुपर्छ जस्तो लाग्छ मलाई। पाँचवटामा पाँचवटा जित्न त इम्पोसिबल छ अफगानिस्तानको यो टिमसँग जो यति धेरै एक्सपोजर पाएको टिम छ, पाँचवटामा पाँचवटा गेम जित्न इम्पोसिबल छ। सो मैले अघिदेखि भनिरहेको छु कि at least we should win 3 games.
तिनवटा गेम चाहिँ जित्नुपर्छ, लगातार तिनवटा गेम जित्यौँ भने अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली पनि। अनि त्यसपछिको गेम हामी बाइचान्स एक्सपेरिमेन्ट गर्ने चक्करमा हार्छौँ अथवा हामी रियालिटीमै हार्छौँ भने पनि हामीलाई त्यस्तो धेरै इम्प्याक्ट नपर्ला। हङकङ सिरिजमा त स्टुअर्ट ल यतापट्टि मिस गर्ने भएको छ नि, he is going to miss होइन। रोशन विक त तपाईँको यतापट्टि अस्ति पनि चलेन नि यार, दिल्लीसँग रोशन विक चलेको भए चाहिँ म अलिकति उसको पनि एक्सपेक्टेसनमा, उसको पनि त्यो हुन्छ नि मेरो त्यो एक्सपेक्टेसनको लिस्टमा रोशन विक पर्थ्यो होला नि, बट रोशन विकको पर्फर्मेन्स कम्पेरिटिभली लो नै थियो। इन हामी तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रोशन विकको पर्फर्मेन्स लो थियो द दिल्ली सिरिजमा, खासै राम्रो पर्फर्मेन्स गर्न सकेन। एउटा गेममा राम्रो पर्फर्मेन्स गरेको यार, त्यसपछि खासै बाँकी दुईवटा गेममा राम्रो पर्फर्मेन्स भएन रोशन विकको। So I think मलाई त्यस्तो केही चेन्जेस भएको जस्तो लाग्दैन मलाई। We are playing five series होइन, मलाई त्यो लाग्छ पाँचवटा सिरिज जस्तो लाग्छ मलाई खेल्ने हामीले। योभन्दा अगाडि पनि पाँचवटै सिरिजको लागि एप्रोच गरिएको थियो होइन। Why are you going after the Kamal Singh Airee? क्या कमल सिंह ऐरी इन्ज्योर्ड छ यार, रिकभर हुन देऊ। ब्याक टु ब्याक गेम कसरी खेल्छ कमल सिंह ऐरीले? ऊ इन्जुरीबाट भर्खरै आएको प्लेयरलाई होइन, मतलब तपाईँ एक वर्ष तपाईँ इन्ज्योर्ड भएर बस्नु भएको छ, तपाईँ घर मतलब तपाईँ पुराको पुरा क्यानले त्यत्रो खर्च गरेर चाहिँ इन्ज्योर्ड भएको छ र फेरि अर्को ब्याक टु ब्याक गेम खेलाएर त्यो मान्छेलाई फेरि इन्ज्योर बनाउने, म यो कुरा बुझ्दिनँ। I don't understand this. At least केटा हो कमल सिंह ऐरीको त्यस्तो एक्स्ट्रा अर्डिनरी गेम पनि भएको छैन। He is not in top 5 bowler, top 5 best bowler of PM Cup. NPL उसले खेले छैन इन्जुरीले गर्दाखेरि। कमल सिंह ऐरीलाई तपाईँहरू कुन आधारमा चाहिँ तपाईँ राइट नो कन्डिसनमा कमल सिंह ऐरीलाई तपाईँहरू कुन आधारमा टिममा परेन भनेर डिबेट गर्दै हुनुहुन्छ? I think that is completely कि तपाईँहरू एकदम धेरै बायस हुनु पऱ्यो कि तपाईँलाई कमल सिंह ऐरी मात्र मन पर्नु पऱ्यो, नत्र भने त I don't think there is any त्यस्तो कुरा छैन। कमल सिंह ऐरी, कमल सिंह ऐरी, कमल सिंह ऐरी मात्र भन्ने छैन। मुलपानीमा हो गेम, मुलपानीमा हुन्छ, टियुमा हुँदैन गेम, मुलपानीमा हुन्छ। हङकङमा मोस्ट प्रोभाब्ली कोच नजानुको कारण एउटै छ, because हङकङमा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हङकङ टुरको लागि चाहिँ यतापट्टि जुन यो एपोइन्टमेन्टको जुन यो प्रक्रियाहरू हुन्छ त्यो चाहिँ कम्प्लिट नभएको भएर है त। भोलि कम्प्लिटली फ्री हुन्छ मुलपानीमा, अप्पर मुलपानी लोवर मुलपानी जुनसुकै हुन्छ कम्प्लिटली फ्री नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यस्तो तपाईँ तनाव लिनुपर्छ जस्तो लाग्दैन म्याच टिकटकै लागि चाहिँ, फ्री नै हुन्छ म्याच टिकट। ए ब्रदर मैले के बोल्दैछु, मूर्ख नबनाऊँ न तपाईँहरू। आरसिबी नाम राखेको छ प्रोफाइल पिक्चरमा, अन्त आरसिबी नाम छ भन्दै मूर्ख नबनाऊँ न। अहिलेसम्म कुनै आधिकारिक न्युज आएको छैन। म्याक्सिमम् गेम चाहिँ तपाईँको नेपालमा ओडिआई गेम सुरुवात हुने भनेको 9:30देखि 9:45 9:30देखि चाहिँ तपाईँको यतापट्टि 10:30सम्म तपाईँको यतापट्टि गेम सुरु हुन्छ। त्यो टाइम फ्रेमको चाहिँ गेम सुरु हुन्छ भन्न खोजेको। अहिले तपाईँ म अरू जस्तो मूर्ख अरू युट्युबर जस्तो गरी त्यो कुन चाहिँ युट्युबरले हावादारीमा के गफ पेला म त्यही त्यो इन्डियन युट्युबरको भिडियो हेर्दै त्यो 10:15मा गेम सुरु हुन्छ 10:15मा गेम सुरु हुन्छ भन्ने खालको मान्छेमा पर्दिनँ म। र अर्को कुरा पाँचवटा सिरिज हुन्छ, तिनवटा सिरिज हुन्छ, क्यानले पोस्ट गर्न बाँकी छ, त्यसको लागि चाहिँ प्लिज वेट गरौँ, त्यसको लागि पनि होइन, प्लिज वेट गरौँ। मैले जतिसम्म सुनेको छु पाँचवटा गेमको सिरिज भनेर योभन्दा अगाडि एप्रोच गरिएको थियो। होपफुल्ली यतापट्टि तिनवटा सिरिज भयो भने केही फरक पर्दैन। गेम तपाईँको सुरु हुने ट्याक्क एक्ज्याक्ट टाइम अहिलेसम्म फिक्स भएको छैन। गेम नर्मली भनेको नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने, काठमाडौँ कन्टेक्स्टमा हेर्नुहुन्छ भने 9:30देखि गेम सुरु गर्न मिल्छ। अनि 10:15सम्म लास्टमा गेम सुरु, मतलब 10:15सम्म गेम सुरु गरिसक्नुपर्छ, 10:30सम्म त्यो कुरा गर्दैछु मैले है। मतलब झुटो न्युज भनेको छ भनेर नभन्नु होला। लाइभ त एचडीमा हेर्न मिल्छ, लाइभ डेफिनेटली पनि 4Kमा हेर्न मिल्छ होला। ल मोस्ट प्रोभाब्ली अस्ति पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एचडीमा त अस्ति पनि लाइभ भइरहेको थियो दिल्लीसँग पनि। I think we can watch live in 4K। 4K भनेको तपाईँको यतापट्टि अलिकति चार पाँचवटा अर्को डिफ्रेन्ट क्यामेरा हुन्छ, हेर्नु त हामीले 1080मै हो, बट 4Kमा तपाईँको यतापट्टि वाइडमा मजा आउँछ। गेम तपाईँको भोलिबाट सुरु हुन्छ है, भोलिबाट सुरु हुन्छ, एकदम धेरै नै मजा आउँछ होइन, because तपाईँलाई भोलिबाट तपाईँको हेर्नुहुन्छ भने ब्याक टु ब्याक गेमहरू हुँदैछ। सो यतापट्टि मेबी तिनवटादेखि चार पाँचवटासम्म सिरिज हुन्छ होला। So if you like the video guys, please go for it. Let's go for 70 likes, 70 80 likes complete गरिदिउँ, सब्सक्राइब पनि गरिदिउँ। Let's go for 38को subscriber होइन। सो यतापट्टि भोलिदेखि हुने गेममा तपाईँलाई म के कुरा गर्दैछु भन्दाखेरि चाहिँ अब let's talk about the नेपालको पर्फर्मेन्स भन्ने कुरा गरौँ न। नेपालको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि सुरुमा तपाईँले हेर्नुहुन्छ भने दिल्लीसँग हामी रिसेन्टली गेम खेलेको छौँ, you square दिल्लीसँग गेम खेलेको छ। दिल्लीलाई चाहिँ हामीले लगातार तिनटै म्याच हराएको छौँ है। दिल्लीको अगेन्स्टमा तपाईँको हेर्नुहुन्छ भने ठिकठाक स्कोर बनेको छ, 200को लगभग 200को स्कोर बनेको छ, एकदम राम्रो नै स्कोर बनाएको छ होइन। सो एउटा गेममा 200को स्कोर बनाएको छ, अरू गेममा पनि तपाईँले हेर्नुहुन्छ भने राम्रो स्कोर बनाएको छ। एटलिस्ट हेर्नुहुन्छ नि हामीले हाम्रो बलिङ लाइनअप तपाईँको जस्तो एक्जाम्पलको लागि we have the bowling लाइनअपमा हाम्रो एकदम राम्रो राम्रो प्लेयरहरू बलिङ लाइनअपमा छन्। तपाईँको हेर्नुहुन्छ भने we have बलिङमा तपाईँको हेर्नुहुन्छ भने विपिन प्रसाद शर्मा छ, तपाईँको यतापट्टि नितेश पटेल छ, तपाईँको यतापट्टि दयानन्द मण्डल पनि हुनुहुन्छ, नयाँ दयानन्द मण्डल छ, तपाईँको युवराज खत्री तपाईँको हेर्नुहुन्छ भने एकदम राम्रो स्पिन गर्ने प्लेयरहरूमा पर्छ। हाम्रो केटाहरूको बल चाहिँ गति सटिक नै लागिरहेको हुन्छ, सटिक मतलब कि ठाउँमा लागिरहेको हुन्छ। होपफुल्ली त्यो मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। लाइभ फ्यानकोर्टमा त I don't think भोलिको गेम फ्यानकोर्टमा लाइभ मोस्ट प्रोभाब्ली हुन सक्छ, बट हुन्छ भने पनि ठिक छ, हेर्नुपर्छ। अफगानिस्तानको टिम त केटा मतलब they are looking like a deadliest team.
Because त्यो एज नै त्यस्तो ठुल्ठुलो देखिन्छ। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ, they are not looking like they are under 19, they are just like looking like they are the over 25, 26 होइन। तपाईँको यतापट्टि नर्मल्ली पनि अफगानिस्तानको टिम यस्तै छ केटा होइन। दिल्लीको तपाईँले ओभरअल गेम हेर्नुहुन्छ भने दिल्लीसँग गेममा तपाईँको हेर्नुहुन्छ भने अर्को क्रिबिन श्रेष्ठ, अशोक धामी जस्तो प्लेयर, अशोक धामी भनेको तपाईँको यतापट्टि ब्याटिङ पनि गर्ने गर्छन्। अवश्य अशोक धामीले चाहिँ तपाईँको overally is good at batting also. भोलिको लाइभ पनि मजा आउँछ। नेपालको अन्डर 19को स्क्वाड भन्नु, नेपालको अन्डर 19को स्क्वाड, नेपालको अन्डर 19को स्क्वाड तपाईँलाई मैले भन्दैछु। निरज कुमार यादव र यतापट्टि साहिल पटेलले ओपनिङ गर्ने गर्छन् भने नरेन भट्ट जुन क्याप्टेन छन्, क्याप्टेन पनि छन् नरेन भट्ट, तपाईँको नरेन भट्ट त एज अ तपाईँको वान डाउनमा आउँछ। क्रिबिन श्रेष्ठ जुन अलराउन्डर छन्, बलिङ पनि एकदमै राम्रो गर्ने गर्छन्। क्रिबिन श्रेष्ठको बलिङ मलाई चाहिँ personally I like his bowling होइन। Left right arm medium pace फाल्ने गर्छन् क्रिबिन श्रेष्ठ पनि मलाई राम्रो लाग्छ। त्यसपछि अमर मिश्र छन्, दिनेश द्रास सुनवार छन्, रोशन विश्वकर्मा। रोशन विश्वकर्मा चाहिँ तपाईँको अलिकति स्ट्राइक रेट पनि राम्रो मेन्टेन गरेर हान्ने खालको प्लेयरमा पर्छन् है। फेरि यिनी प्लेयर चाहिँ तपाईँको कस्तो खालको भन्दा चाहिँ मतलब नर्मल्ली he goes for मतलब स्ट्राइक रेट पनि हेरेर हान्ने प्लेयरमा पर्छन् रोशन विश्वकर्मा। त्यसपछि तपाईँले हेर्नुहुन्छ भनेपछि त्यसपछि अब हाम्रो विपिन प्रसाद शर्मा तपाईँको यतापट्टि राम्रो बलर हुनुहुन्छ। दयानन्द मण्डल तपाईँको हेर्नुहुन्छ भने अर्को right arm medium pacer Dayanand Mandal पनि एकदम राम्रो गर्ने गर्छन्। त्यसपछि तपाईँको यतापट्टि अरविन्द घरती पनि तपाईँको यतापट्टि राइट आर्म मिडियम पेस गर्ने गर्छन्। सो म्याक्सिमम् प्लेयरहरू चाहिँ हाम्रो यतापट्टि मिडियम पेसर नै छन् होइन। सो यतापट्टि विपिन प्रसाद शर्मा पनि तपाईँको हेर्नुहुन्छ भने he is only spinner होइन, एकदम राम्रो नै स्पिन गर्ने गर्छ विपिन शर्माले पनि। सो होपफुल्ली एउटा त्यो के मतलब हुन्छ नि बवाल खालको विपिन शर्माको चाहिँ केही राम्रो होस् स्पिनमा, त्यही चाहन्छु मैले।